नेपाली कलाकारिता क्षेत्रमा कलाकारद्वय दीपक राजगिरी र दीपाश्री निरौला राधा र कृष्ण जस्तै छन्। सबैले एकैचोटि नाम लिने तर कहिले एकअर्काको नहुने। दीपक र दीपा प्रेममा छन् भनेर सबैले भन्छन्, तर यी दुईले कहिले स्वीकार्दैनन्। आफूलाई साथीको रूपमा मात्र लिन्छन्। यदा कदा कहिले काहीँ विवाहसम्मको कुरा गर्छन्। दीपाले हालै मात्र एक कार्यक्रममा दीपकलाई मन पराउने, विवाह पनि गर्न चाहने तर बहुविवाहको डरले त्यसो गर्न नसकेको बताएकी छिन्।
भदौ 1 गतेदेखि लागू नै भइसक्यो नियम। त्यो त नियमै छैन नि, बिचरा दीपकजीको श्रीमती रुनुहुन्न। खै के के नियम लगाइरहेछन्, 5 वर्षको जेल रे कता के भनेर लगाइरहेछन्। अब त 5 वर्षको जेल जान्छु तर त्यो केटीसँग बिहा गर्छु भने के गर्ने हो? असम्भव त छैन, तर पनि हामी एउटा नागरिकको हिसाबले कुरा गर्दाखेरि जुन किसिमले हामीले कलाकारिता निभाइरहेछौँ त्यो कुरा गर्दाखेरि मलाई कता कता मनमा नआउला भन्न सक्दिनँ।
दीपक आफैमा विवाहित छन्। बजारमा दीपक दीपा श्रीमान श्रीमती नै हुन् कि भन्नेहरू पनि छन्, तर वास्तविकता चाहिँ के हो भने दीपक दीपा एकअर्काको हुन नसकेको जोडी भने पक्कै हो।
कमेडी क्षेत्रमा एकदमै चर्चित नाम दीपक र दीपाको नामलाई लिने गरिन्छ। यी दुईलाई सदैव सँगै पनि देखिने गरिन्छ अनि यिनीहरूले गरेको प्रोजेक्ट जुन छ छक्का पन्जा, त्यसले पनि राम्रै व्यापार गरेको छ। नेपाली चलचित्र क्षेत्रमा हेर्ने हो भने one of the most successful movies भनेर हेर्ने गरिन्छ छक्का पन्जाको सिरिजलाई। अब छक्का पन्जा आउने क्रममा पनि रहेको छ अनि भविष्यका दिनहरूमा पनि यी दुईको प्रेम कहानी सक्सेसफुल होस् या नहोस्, यी दुईको जोडीले राम्रो चलचित्र बनाउनेछन् भन्ने हाम्रो आशा रहेको छ।